सिमानामा कसरी तपाईँको चाहिँ चाइनाको तपाईँको चाहिँ लोकेसन टिप्न दियो?
यो लोत्से हिमालको चुचुरोमा पुग्दा पनि त्यहाँको समय चाइनाकै देखाउँछ। सगरमाथा र लोत्से त चाइनाको बोर्डरमा भएको कारण प्राविधिक गडबडी भन्न मिल्ला, तर 7861 मिटर उचाइ रहेको यो नुप्से हिमाल जुन कम्प्लिटली नेपालभित्रै पर्छ। यहाँ म्यापमा हेर्नुहोस्, यो नुप्से हिमालदेखि चाइनाको बोर्डर यति धेरै टाढा छ।
यतापट्टि राज्यको ध्यान जाने कि नजाने? जानु पर्यो नि त। यति जाँदैन भने भोलिका दिनमा तपाईँको यति त्यो बेचेको
आएको छु। र कस्तो लाग्दछ यो भिडियो? राम्रो लागे पनि नराम्रो लागे पनि लाइक चाहिँ गरिदिनु होला है त, बुढो मान्छेको हस्ता। हेलो साथीहरू, मैले आज एउटा न्युज लिएर आएको छु, जुन न्युज चाहिँ नेपालीले गर्व गर्नुपर्ने एउटा न्युज छ। जुन न्युज चाहिँ यो पुरानै हो कि पुरानै अवस्था त्यस्तै थियो कि न अहिले भर्खर भएको हो है, तर मैले पुरानोमा त धेरै पढ्नु पाएको थिइनँ, देख्नु पाएको थिइनँ सोसल मिडियातिर। तर अहिले भने चाहिँ यो खालको न्युजहरू मैले पढ्नु पाइरहेको छु। धेरै नेपालको विज्ञहरू, नेताहरू होइन, शिक्षित व्यक्तिहरू मुखले भुक्ने मात्रै कुरा गर्छन्। मुखले भुक्ने होइन कि 12-27 फाट्ने होइन कि हातले गरेर काम गरेर देखाउने हो। मान्छे एउटा सिनको भाँच्दैन, यो गर्छु त्यो गर्छु, नेपाललाई स्विजरल्यान्ड बनाउँछु, यहाँ हुँ गर्छ, भरे छैन। मुखले त जहाँ पनि पुर्याउँछ, चन्द्रमा पुग्ने, तर एउटा सिनको भाँचेको हुँदैन। त्यही भएर मैले चाहिँ एउटा जुन न्युज छ कि यहाँ न्युज हेर्नु होला, यो चाहिँ
यो देशको सबैभन्दाखेरि विश्वको सर्वोच्च शिखर सगरमाथा भन्ने बित्तिकै तपाईँको चाहिँ विश्वको साहसिक खेलाडीहरूको एउटा तपाईँको स्पोर्ट तपाईँको चाहिँ शिखर टाकुरा त्यो हो। तर आज त्यो ठाउँमा जुन खालको तपाईँको चाहिँ चाइनाको लोकेसन टिपेको छ र जुन लोकेसनदेखि लिएर टाइमिङसम्म तपाईँको त्यहाँको दिँदै गर्दाखेरि हामीलाई एकदमै दुःख लागिरहेको छ सर, दुःख लागिरहेको छ। किनकि मेरो देशको सबभन्दा ठुलो तपाईँको सर्वोच्च शिखर सगरमाथाको तपाईँको चाहिँ 8000बाट माथि, 8000को तपाईँको चाहिँ माथिको जति पनि हिमाल त्यसको रेन्जमा भएको हिमालहरूको ठाउँमा चाहिँ तपाईँको चाहिँ त्यहाँको रेन्ज चाहिँ टाइमिङ र लोकेसन टिप्दै गर्दाखेरि हामीले त्यो लगेको विदेशीलाई के भन्ने? त्यो नेपाल हो भन्ने कि चाइना हो भनेर भन्ने? यति विदेशीले त तपाईँको यो त मैले मेरो देशको तपाईँको हिमाल भनेर यहाँबाट तपाईँको चाहिँ नेपाल सरकारले पनि तपाईँको अनुमति दिएर पठायो, मैले पनि उसलाई त मेरो देशको हिमाल भनेर मैले भनिरहेको छु। तर त्यो ठाउँमा गएर तपाईँको चाहिँ त्यहाँको लोकेसन टिप्दै गर्दाखेरि उसले मलाई के भन्छ? यो त चाइनाको लोकेसन दिइरहेको छ, चाइनाको टाइमिङ दिइरहेको छ, कसरी नेपालको भयो? यो त चाइनाको रहेछ न भनेर विदेशीले तपाईँलाई मलाई प्रश्न गर्दै गर्दाखेरि त्यसको जवाब मैले दिनु सक्दिनँ, तपाईँले त्यो जवाब दिनु सक्नुहुन्न, मेरो तपाईँको ग्रुप लिडरले तपाईँको त्यो जवाब दिनु सक्दैन। आज त्यो जवाब तपाईँको त्यो राज्यले दिनुपर्छ कि पर्दैन? त्यहाँको जिपिएस तपाईँको जोडेर तपाईँको त्यो ठाउँको तपाईँको चाहिँ बाहिर चाइनाको लोकेसन टिप्न नसक्ने खालको वातावरण बनाउनु पर्छ कि पर्दैन? यति होइन भने किन बेचिसकेको हो त यो? हामीलाई त शङ्काको विषय भयो नि त। यो देश बेच्नलाई पल्केका यी दलालहरू पक्कै पनि तपाईँलाई थाहा छ। आज यहाँका खोला नाला तपाईँको सिमानाहरू तपाईँको चाहिँ आदि टुक्राएर बेचेको तपाईँलाई मलाई राम्रोसँगले थाहा छ। यो विषयमा धेरै बोलिरहनु नपर्ला। तर त्यो हुँदाहुँदै मेरो देशको तपाईँको चाहिँ सबभन्दा शिरलाई पनि बेचिसके कि भन्ने तपाईँको चाहिँ एकदम हामीलाई दुःख लाग्यो। त्यस कारणले गर्दाखेरि आज हामी बोलिरहेका छौँ कि त्यो ठाउँको सिमानामा कसरी तपाईँको चाहिँ चाइनाको तपाईँको चाहिँ लोकेसन टिप्न दियो?
यो लोत्से हिमालको चुचुरोमा पुग्दा पनि त्यहाँको समय चाइनाकै देखाउँछ। सगरमाथा र लोत्से त चाइनाको बोर्डरमा भएको कारण प्राविधिक गडबडी भन्न मिल्ला, तर 7861 मिटर उचाइ रहेको यो नुप्से हिमाल जुन कम्प्लिटली नेपालभित्रै पर्छ। यहाँ म्यापमा हेर्नुहोस्, यो नुप्से हिमालदेखि चाइनाको बोर्डर यति धेरै टाढा छ।
यतापट्टि राज्यको ध्यान जाने कि नजाने? जानु पर्यो नि त। यति जाँदैन भने भोलिका दिनमा तपाईँको यति त्यो बेचेको हो भने यी राज्य सञ्चालन गर्ने यी तपाईँको दलालहरूलाई घिसाएर हामी तपाईँको सडकमा ल्याउन हामी बाध्य हुन्छौँ। हामी नेपाली जनता हुन्छौँ, हामीलाई माया छ हिमालको, बुझ्नु पनि। जस्तो यो मुटुलाई हामीले बचाउनको लागि हामीले जस्तो तरिकाले हामी लागेको हुन्छौँ त्यसरी नै हामी लागेको छौँ। मुटु हो, भगवान हो हाम्रो तपाईँको सगरमाथा भगवान हो हाम्रो लागि, बुझ्नु पनि। हामीलाई खाना लाउन हाम्रो नाम दाम सबै हामीलाई सगरमाथाले दिएको छ।
हेर्नु होला,
त्यस कारणले गर्दाखेरि।
लु हेर्नु होला। हेर्दाखेरिमा नेपालको स्थिति हेर्दाखेरिमा आँसु झर्छ, रुनु मन लाग्छ, तर बोलीले चाहिँ ठिक्क बनाउँछ, तर कामले गर्दैन। हातले गर्नुपर्ने हुन्छ, हातले नगरी बोलीले त जहाँ पनि पुगिन्छ, चन्द्रमा पुगिन्छ, बृहस्पतिमा पुगिन्छ, शुक्र ग्रहमा पुगिन्छ, जहाँ पनि पुगिन्छ, तर काम गर्नुपर्छ। मान्छेले भन्छ 21औँ शताब्दी यस्तो युग उस्तो युग, के बनाएको छ यस्तो युगमा? कसरी टिपे त सगरमाथाको टुप्पामा चाइनाको लोकेसन, टाइमिङ चाइनाको कसरी भयो, यो कुरा पत्ता लगाउन सकेका छैन। यहाँ गर्छु, हुँ गर्छु, खाएको छ, गाउँतिरको सबै बसाइ सरेको यति अल्गो अल्गो मेरै बाजे बराजुदेखि केही अनाज एक दाना अन्न नभएको बाखा पाखाबारी जङ्गलहरू यति यति सती बिहार यति यति बनमारा भएको घारी जङ्गलहरूको रकम खाएछ, पेट लगाएछ, हल्लियाछ, ठुलो कुरा गरेछ, काम गर्नेलाई पनि भनेको छ। यो बालेनलाई सोध्नु यो के गर्नु भनेको छ। पार्टीभित्रै जुझ्ने, विकासको कुनै पनि काम नगर्ने, एकछिन जुझे जस्तै गर्ने, फेरि मिलेर खाने, यस्तै किसिमको भयो भने नेपाल होइन हिमालय चाहिएन, सिटिजनसिप नै चाहिएन। बरु चाइनाको होस्, इन्डियाको होस्, अमेरिका होस्, कमसेकम डलर त हेर्नु पाइन्छ गाँठे। म यहाँ आएको पनि करिब विदेशमा बसेको 2003 सालदेखि विदेशमा बसेको मान्छे, 300मा बसिरहेको होइन, 3 पैसामा बसिरहेको मान्छे, 2003मा 400मा गएको मान्छे, अहिले नेपालमा जाँदाखेरिमा, विदेशबाट नेपालमा जाँदाखेरि, एयरपोर्टमा जाँदाखेरिमा बालेनको सहर भएकोले बालेन बाफ्रे म त विदेशमै छु कि जस्तो भनेर वातावरण हेर्दा देखिन्छ। तर पहिले म 2006 सालतिर विदेशबाट उत्रिँदाखेरिमा नेपालमा जस्तो किसिमको वातावरण थियो नि, गाडीहरू गुडिरहेछ, धुलो उडिरहेछ, हेर्छु भित्तातिरको पोथ्रा पोथ्रीहरूमा माटो लागिरहेको छ, आफ्नै लाग्छ, आफ्नै नाकमा पस्यो क्या निसासिएर आफ्नै सास बन्द भए जस्तो हुन्छ। विदेशमा बसेकोले नेपालमा त्यस्तो किसिमको मलाई भान भयो भने अहिले बालेनको सहर भनेर चिनिन्छ नि त काठमाडौँलाई। कमसेकम हामी विदेशीहरू नेपालमा खत्रक्कै झर्दा त है विदेशीमा छु कि के हो, तर नेपाली भाषा छ है, विदेशमै छु जस्तो भन्ने एउटा भान हुन्छ। यो मलाई भइरहेको छ र म पनि योभन्दा 2 वर्ष अगाडि गइरहेको छु। म यस्तो तन्टाला पुर्खामा अहिले साउदीमा झुन्डिरहेको छु बेलमा। नेपालमा जे होस् तर जेसुकै भए पनि मेरो भाँडामा भात पाकेको छैन। मैले जसरी पनि विदेशको गुलाम गरेर विदेशको पैसाबाट नै मैले आफ्नो बालबच्चा आफ्नो पेट पालो गरिरहेको छु। हामी जस्तोले के गर्नु बोलेर पनि काम छैन र जति पनि जे भए पनि न इन्डियाको लोकेसन होस् चाइनाको लोकेसन होस्, हामी विदेशीको गुलाम गर्ने 2003 सालदेखि जन्मेदेखि म गुलाम गरेको, अहिले चाहिँ 2024मा पनि म विदेशमै छु। मलाई नेपालको पैसा भने छँदै छैन, मैले विदेशी पैसा मात्रै खाइरहेको छु। जति पनि मेरो गाउँघरको भनौँ आफ्नो बाजे बराजुको छोडेर गएको जुन जग्गा जमिनहरू बाँझो छ, ती बाँझोहरूको वर्षै पछि कर तिरेर ती करको पैसा भुँडीमा कुटकुटाइरहेको छ नेताहरूको। यही नै हो, अरू कुरा त म जान्दिनँ है। म विदेशी बस्ने मान्छे, केही आफ्नो खुल्दिलीहरू भएकोले गर्दा मात्रै यो भिडियो बनाएको छु। र कस्तो लाग्दछ यो भिडियो, राम्रो लागे पनि नराम्रो लागे पनि लाइक चाहिँ गरिदिनु होला है त। बुढो मान्छेको हस्त नमस्कार।